हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहज्यू, त्यसै गरी पार्टीका सह अध्यक्ष तिलक थापा मगरज्यू, प्रवक्ता चन्द्रभूषण शाहज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण र यहाँ तल उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्कार। सीता जयन्तीको समारोहमा आज हामीहरू एकत्रित भएका छौँ। हाम्रो देशको सरकारले हामी महिलाहरूमाथि कति विभेद गरेको छ परापूर्वकालदेखि तपाईँ हामीले हेरिराखेका छौँ। सीता रामनवमी भन्ने बित्तिकै सबैलाई याद छ, थाहा पनि छ, क्यालेन्डरमा हेर्न पाइन्छ, जहाँ पनि हेर्न पाइन्छ। रामनवमी सबैलाई होसो हवासमा क्यालेन्डरमा उजागर छ, देश दुनियाँमा स्थापित छ। तर सीता जयन्ती भनेपछि काहीँ कतै छैन। यति हेरेपछि तपाईँ हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ महिलामाथिको विभेद कति छ। अझ यो सरकारले हाम्रो श्रद्धेय अध्यक्षज्यूले योभन्दा अगाडि पनि हामी एक वर्ष अगाडि सीता जयन्ती मनाउँदाखेरि उहाँले आफ्नो मन्तव्य राख्ने क्रममा सीता हाम्रो राष्ट्रिय विभूति हुन्, सीता जयन्ती क्यालेन्डरमा देखिनुपर्छ, क्यालेन्डरमा हाम्रो लेखिनुपर्छ भन्ने प्रस्ताव र माग सम्बोधन सहित गर्नुभएको थियो। तर पनि यो देशको सरकार यस्तो विभेदकारी छ, यो विभेदकारी सरकारले सुन्नु त कहाँ जाओस्, अहिलेसम्म कुनै नामो निशान छैन। यसपालि पनि हामीले क्यालेन्डरमा खोज्यौँ, कहीँ कतै कुनै चर्चा छैन। तर सीता जयन्ती क्यालेन्डरमा राख्नु नराख्नु मात्रै ठुलो कुरा भएन, हामी महिलामाथिको विभेद पनि अब यो सीता जयन्तीको जुन छ यो क्यालेन्डरमा राख्नुपर्ने हुन्छ र हाम्रो देशमा पनि रामनवमी जस्तै सीता नवमीलाई पनि भव्यताका साथ मनाउनु पर्छ भन्ने हाम्रो माग छ। र हामी महिला दिदीबहिनीहरूमाथि पनि जति विभेद हुन्छ यो सबै विभेद अन्त होस्, हामीहरूलाई पनि समानता पाओस्, समान हक पाओस्, पुरुषहरू सरह महिलाहरूलाई पनि समानता र समानताको जीवन बाँच्न पाऊँ भन्ने यति मैले यो हाम्रो देशको लुटकारी विभेदकारी सरकारलाई अनुरोध गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस्, नमस्कार, धन्यवाद।